मात्र 5 लाख आनाले, त्यो पनि काठमाडौँमै यति राम्रो जग्गा बिक्रीमा रहेको छ है। जग्गा धनीलाई इमर्जेन्सी परेको हुँदा 10 दिनभित्र बिक्रीमा राख्नु भएको छ। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँलाई यस्तो जग्गा देखाउँदैछु कि यो जग्गा हेर्नुभयो भने ढुक्कले लगानी गर्नुहुन्छ। अब आउनुहोस् जग्गा हेरौँ। जग्गा यही नै रहेको छ, एउटै गरा रहेको छ। अहिले यहाँ इस्कुसको खेती गर्नुभएको छ, हेर्न सक्नुहुन्छ। ऊ त्यो अगाडिबाट ट्याक्क यो मोबाइल आकारको जग्गाको रहेको छ भने एउटै बारी रहेको छ। अब यो साइडमा नर्मल घरहरू हेर्न सक्नुहुन्छ भने यो तलपट्टि गुम्बा र पुरै यो काठमाडौँ भक्तपुरको भ्यू मजाले हेर्न सक्नुहुन्छ है त। यस्तो खाले दृश्य रहेको छ। तपाईँलाई जस्ताको तस्तै जानकारी राख्दैछु। जग्गा यही नै हो। अब यो जग्गामा पानीको प्रशस्त मात्रामा सुविधा पाउनुहुन्छ भने बत्तीको सुविधा, साइडमा नर्मल घरहरू बनिसकेको छ। त्यो हुँदाखेरि पानी, बत्ती, गाउँ समाज बस्तीहरू बसिसकेको ठाउँमा अब दुःख सुखले किनेर घर बनाएर बस्छु भन्दा पनि मिलो, पछि निकै फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिलो। जग्गा यही नै हो। यो जग्गा कतिमा पाउँदै हुनुहुन्छ? जम्मा आनाको 5 लाखले पाउँदै हुनुहुन्छ है। मौकाको फाइदा उठाइहाल्नु होला। काठमाडौँमै रहेको जग्गा हो। अब जग्गा यही नै थियो, मोटामोटी हेरी पनि सक्नुभएको छ। मौकाको फाइदा उठाइहाल्नु होला। यो भिडियो अन्तिमसम्म हेर्नु होला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन हो किन लाग्यो होला। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला शङ्खरापुर नगरपालिका वार्ड नम्बर 8 को ठ्याक्कै यो साखु बजारभन्दा माथि हाइटमा रहेको पुरै भ्यू हेर्न सकिने ठाउँमा रहेको जग्गा हो है त। जग्गा 4 आना 2 पैसा रहेको छ भने पानीको सुविधा, बत्तीको सुविधा पाउनुहुन्छ। वरिपरि छिमेकी घरहरू पनि बसिसकेको छ। अब यो जग्गाको मूल्य पनि भनिसकेको छु, जम्मा आनाको कति 5 लाखले दिँदै हुनुहुन्छ है। त्यसमा पनि केही मिलाइदिनुहुन्छ, किनकि जग्गा दानीलाई एकदमै समस्या परेको हुँदा, अप्ठ्यारो परेको हुँदा, पैसा चाहिएको हुँदा जम्मा आनाको 5 लाखले दिँदै हुनुहुन्छ। अब ढिला गर्दै नगर्नुहोस्। लिन चाहनुहुन्छ भने काठमाडौँमा रहेको जग्गा साइडमा हेर्नुहोस् न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ है त। र केही नबुझेको कुरा छन् तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।